आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आज हामीसँग कुराकानीका लागि राष्ट्रिय फुटबल खेलाडी तथा टीकापुरमा सम्पन्न मेयर उपमेयर कप फुटबलका रेफ्री सिद्धराज ठकुल्ला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
टीकापुरमा फुटबल खेलको सम्भावना कस्तो पाउनुभयो?
टीकापुरमा फुटबल खेलको सम्भावना एकदम राम्रो छ। यो फुटबल खेल भनेकै टीकापुरमा यो लामो समयदेखि अलि ब्रेक भनौँ कि रोकिएको थियो। अहिले मेयर र उपमेयर कप, पोहोर साल मेयर मात्रै कप हुँदा अनि किन यहाँ पुरुषहरूले मात्रै खेल्ने, महिलाहरूले किन नखेल्ने भनेर अनि हाम्रो टिमहरूले अहिले चाहिँ यो एकजना हाम्रो विशिष्ट गुरु हुनुहुन्छ दीपक राज शाही, उहाँले चाहिँ उ गर्दा र उपमेयर कप पनि सुरु भएको र अहिले उहाँहरूको खेल हेर्दा पहिलो वर्ष उहाँहरू यदि उपमेयर कपमा पनि पहिलो वर्ष फिल्डमा उत्रेर पनि उहाँहरूले एकदम राम्रो सम्भावना र उहाँहरूले एकदम राम्रो खेल्नु भएको छ। मेयर यो फुटबल खेलको सम्भावना एकदम राम्रो छ टीकापुरमा। यदि त्यो खेललाई निरन्तर दिने हो भने प्रशिक्षण गराएर यो खेलहरू माध्यम फुटबललाई अगाडि बढाउन सकिन्छ।
जतिखेर यहाँहरूले फुटबल खेल्नुहुन्थ्यो त्यति बेला चाहिँ टीकापुरलाई फुटबलको उर्वर भूमिका रूपमा चिनिन्थ्यो। गत वर्ष पनि रेफ्रीको काम गर्नुभयो र यो वर्ष पनि रेफ्रीको भूमिका निभाउँदा आफ्नो दिनहरू सम्झिँदा के फरकपन पाउनुभयो त?
फरकपन त अहिले र त्यति बेलामा धेरै डिफरेन्स एकदम फरक छ। किनभने त्यति बेला स्कुल लेभलहरूमा पनि कार्यक्रम हुन्थ्यो, एक दुई पिरियडहरू खेलाउँथे, खेलाडीको अलि सम्भावना हुन्थ्यो। अनि यो लागु औषध दूरदर्शनतिर त्यति बेला एकदम न्यून कम थिए, एकदम त्यस्तोमा थिएन, केही गरौँ भन्ने भावना भएको थिए। अहिले अब आएर यो बीचमा यो स्कुलहरूमा पनि गेम नहुनु, यो शिक्षाहरू नदिनुको कारणले बीचमा फुटबल मात्र होइन सम्पूर्ण खेलहरू अलि ब्रेक हुनु नै यो धेरै डिफरेन्स छ। अहिलेको खेलको स्केल र स्तर र पहिलाको खेलको स्केल र स्तरमा धेरै आकाश पाताल फरक छ। तपाईँको अनुशासनमा अहिले पनि हामीले हेऱ्यौँ खेलाडी राम्रो छ, ठिक छ, तर कोच पाएको छैन र अनुशासन हुनुपर्छ। खेल मात्र भएर राम्रो भएन, खेल जति राम्रो खेल्नुहोस् कुनै पनि खेलाडी यदि अनुशासन छैन भने त्यो अगाडि बढ्न सक्दैन।
भनेपछि त्यतिखेरका खेलाडीहरू धेरै अनुशासित हुन्थे,
एकदम लागु औषध दूरदर्शनमा एकदम कम थिए, अनुशासन थियो, आफूभन्दा सिनियरले भनेको एकदम मान्थे। हामी खेल्दा हामीले गुरुले देख्नुहुन्छ कि हामीले गल्ती गर्यौँ कि भनेर हामी लुक्छौँ भने अहिलेका खेलाडीहरू त्योतिर छैन।
गुरुप्रतिको सम्मान देख्नु भएन।
सम्मान हुनु पर्यो। गुरु भनेकै शिक्षा दिने गुरु हो। गुरु, शिक्षक, आमा बुवा जसले सम्मान गर्न सक्दैन त्यो चाहिँ अगाडि बढ्न सक्दैन।
पछिल्लो समय विगतमा यो क्षेत्रबाट थुप्रै फुटबल खेलाडीहरूले राष्ट्रिय स्तरमा आफ्नो पहिचान पनि बनाउनु भयो र टीकापुरलाई पनि चिनाउने काम गर्नुभयो।
हो,
पछिल्लो समय खासै यो क्षेत्रबाट फुटबल खेलाडी उत्पादन नहुनुको दोष त्यसो भए यो क्षेत्रमा खेल गतिविधि नहुनु नै हो त?
वास्तवमै खेल गतिविधि नहुनु त्यो एक पाटो हो, तर अर्को अभिभावकले पनि त्यसमा चासो नदिनु, बच्चा चाहिँ एकदम त्यो शिक्षातिर मात्रै लगाउनु। शिक्षा मात्रै ठुलो होइन, शिक्षाको साथसाथै खेलकुद पनि एउटा यो शिक्षाकै अङ्ग हो। खेल जित्न र हार्नलाई मात्रै खेल खेल्नलाई होइन, खेल स्वस्थ रहनलाई खेल खेल्ने हो, स्वस्थ रहनलाई आफ्नो यो शरीरलाई मेन्टेनेन्स गर्नलाई खेल खेल्ने हो। यसमा मैले देखेको दोष के छ भने म अभिभावक लगायत यो विद्यालयहरूले बीचमा यी क्रियाकलापहरू जुनसुकै गेमहरू पनि खेलाउन छोडे। विद्यार्थीहरू तपाईँको 10 बजेदेखि स्कुल जान्छन्, त्यत्रो बिहानको समय एकदम फ्री हुन्छ, अनि उहाँले 4 बजे छुट्टी हुन्छ, के गर्ने, छुट्टी छ, घरमा बाबाआमाले पढ भन्दैन, काम केही छैन, आएर पुल पुलेसा चोकमा भुलिए। अनि त्यसपछि एउटाले अर्को, अर्कोले अर्को, अर्कोको सङ्गत गर्दै गलत बाटोमा लागु औषध दूरदर्शनीमा त्यसपछि यो युवाहरू हुमिए। तर यो युवाहरूलाई यो गलत लागु औषध दूरदर्शनी हटाउन हामीले कसैलाई सजाए, कसैलाई दण्डित गरेर पक्कै पनि हट्दैन। यसलाई जडैदेखि निर्मूल पार्नलाई यो फुटबल मात्रै मैले भन्दैन, हर जुनसुकै खेल पनि एकदम अति आवश्यक छ। यसलाई जडैदेखि निर्मूल, बिग्रेका भाइहरू जति बिग्रे बिग्रे, योभन्दा पछि नयाँ पिँढीहरू बिग्रिन नदिनलाई खेल माध्यम एकदम अनिवार्य छ।
लागु औषध दुर्व्यसनी जस्ता जुन किशोर अवस्थामा केटाकेटीलाई बिग्रिनबाट बचाउन खेल गतिविधि गर्नुपर्छ,
हो, खेल गतिविधि एकदम अनिवार्य छ। चाहे फुटबल खेलाउनुहोस्, चाहे क्रिकेट खेलाउनुहोस्, चाहे कोही हकी खेलाउनुहोस्, हो बच्चाहरू व्यस्त राख्नु।
व्यस्त राख्नुहोस्।
फेरि व्यस्तमा मैले यो मात्रै भने होइन कि पढाइ छोडेर बच्चाहरू व्यस्त राख्नुहोस् भन्न खोजे होइन मैले। पढाइको अतिरिक्त आफूले पढेर पढ्ने टाइम निकालेर तर 1-2 घन्टा जुन आउट समय हुन्छ त्यसलाई चाहिँ व्यस्त राख्नुपर्छ।
यो क्षेत्रका विद्यालयमा त खेल शिक्षक पनि छैनन्, खेल मैदान पनि छैनन् नि, यहाँले देख्नुभयो होला कतिपय विद्यालयहरू त्यस्तो पनि छन्,
त्यस्तो विद्यालयहरू छन्। खेल शिक्षक नहुनाको कारण पनि अभिभावकको कमी कमजोरीले हो। हामी पढाइको साथसाथै खेल पनि हुनुपर्छ भनेर अभिभावकले दबाब दिनु पर्यो, अनि त्यहाँ खेल शिक्षक राख्न लगाउनु पर्यो।
दबाब दिँदैन।
विद्यालयलाई के छ, खेल शिक्षक नभएर पनि विद्यालयले पढाइरहेछन्, विद्यार्थीहरू खेलाइरहेछन्, तर खेल फिल्ड पनि विद्यालय बनाउने व्यवस्थापकले खेल फिल्डको पनि आवश्यक छ भन्ने महसुस गर्नुपर्छ। पढाउनलाई दुई कोठा घर लिएर मात्रै त्यो विद्यालय खोलिँदैन। भौतिक संरचनाहरू पनि भएको स्कुल र त्यस्ता स्कुलहरूमा अभिभावकले बच्चाहरूलाई पढाउँदा होइन, हामीले कुनै भर्ना गर्दा के के छ त यो स्कुलमा, सुविधाहरू के छ भनेर हामी बुझ्दैनौँ। ठुल्ठुलो स्कुलहरूको नाम सुनेपछि ए ल ल ल बच्चाहरू त्यहाँ पढाउनुपर्छ भन्ने मेन्टालिटी हाम्रो जुन छ त्यसलाई हटाउनुपर्छ। कुन विद्यालयमा के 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 सुविधाहरू छ, सुविधाहरू हेर्नु पर्यो। खेलकुद छ कि छैन कि, त्यहाँ ल्याबहरू छ कि छैन कि, त्यहाँ के छ, कम्प्युटरहरू छ कि छैन कि। बाहिर भन्दा चाहिँ यहाँ चाहिँ कम्प्युटरहरू साना बच्चादेखि ठुलासम्म यहाँ कम्प्युटर क्लास छ भनेर चाहिँ भित्र एउटा कम्प्युटर छ, एउटा कम्प्युटरले त्यत्रो बच्चाहरू हुन्छ। त्यही भएर
तर विद्यालय सञ्चालकहरूले र विद्यालय प्रशासकहरूले हामीले आर्थिक स्रोत भएन अथवा हामीलाई स्थानीय तहले अथवा सरकारले शिक्षक नै दिएको छैन, कसरी व्यवस्थापन गर्नु भनेर जवाब दिनुहुन्छ नि त।
अहिले प्याप्सन, नन प्याप्सन, अनि त्यसपछि तपाईँको अब हाम्रो यो पक्कै पनि खेल शिक्षकहरूको कमी पनि छ।
छैन,
तर मैले के भन्छ, सामुदायिक विद्यालयहरूले पनि रातमा एउटा टिचर राख्नलाई तपाईँको टिचरै राख्नुपर्छ भन्नेमा हुँदैन। क्रियाकलाप गराउनलाई 1 घन्टा 2 घन्टा अरू भाइहरू पनि छ, जस्तै यहाँको युवाहरू भाइहरू खेलकुदमा लागिरहेको भाइहरूलाई उहाँहरूलाई एकदम सानो परिश्रम दिएर ल भाइ यतिदेखि यतिसम्म तपाईँले हेरिदिनु पर्यो भन्यो भने भोलि सिस्टम पनि बस्छ।
प्रयोग गर्न सक्थ्यौँ
यो सिस्टम बस्नलाई
भनेपछि यो चाहिँ इच्छा शक्ति भएपछि सम्भावना नभएको चाहिँ होइन।
एकदम एकदम इच्छा शक्ति हुनु पर्यो त्यहाँ। अहिले जस्तै इच्छा शक्ति नभएर तपाईँको उपमेयर कपमा 21वटा लेडिसहरूको टिम किन उपस्थिति भयो?
तर त्यहाँ त गोलको वर्षा नै भयो नि, 15-15 गोल पनि गर्नु भएको छ।
होइन, गोलको वर्षा उपमेयर कपमा गोलको वर्षा भएको होइन, मेयर कपमा चाहिँ गोलको वर्षा भएको हो। गोलको वर्षा कसरी भयो भने तपाईँको 10 क्लास पढ्ने विद्यार्थीले अनि 8 क्लासका साना भाइ बहिनीहरूले तिनीहरूको दाँजो गर्न सक्दैनन्। उनीहरूले कुनै कुनै स्कुलहरू साना थिए बच्चाहरू, उनीहरू पनि
त्यो त ब्यालेन्स मिलाउने यहाँहरूको काम होइन र एउटै एउटै।
त्यो ब्यालेन्स मिलाउने हामीहरूको काम हो। तर मापदण्ड अनुसार तपाईँको हामीले अहिले हेर्ने भनेको कागजी प्रक्रिया हो।
हजुर,
कसै पनि विद्यार्थीले स्टुडेन्टले 8 क्लासमा फर्म भर्दा यदि आफ्नो उमेर 16 वर्ष भएको उसले 14 वर्ष राखेको छ भने हामीले कागजी प्रक्रियामा उहाँहरू खेल्न पाउने मापदण्डभित्र हुनुहुन्छ। तर हामी कहाँ अहिले यो तपाईँको हो यो भएको हो।
तर ठुलो र सानोको अन्तर भएको कारण चाहिँ
हिजो नै मेयर साहबसँग कुरो भएको, मैले पनि उहाँसँग के कुरा राखेको छु भने आगामी वर्षमा यदि यो हामीले मेयर कप गर्ने हो भने हामीले फेर खेलाउनलाई हामीले बरु अलिकता बजेट छुट्याएर एउटा डक्टर उमेर हेर्नलाई एउटा डक्टर हामीले चाहिँ अनिवार्य चाहिँ ल्याउनुपर्छ। त्यसपछि समानता हुन्छ, नभए अब ठुलोको ठुलो सानोको सानो हुन्छ भन्ने हामीले प्रस्ताव राखेका छौँ।
त्यसो भए छात्राहरूका लागि यो वर्ष वीरेन्द्र विद्या मन्दिरको खेल मैदान सिकाइको थलो बन्यो।
एकदम हामी सिकाइको थलो भन्दा नि हामीले खेलाउनु भन्दा पनि हामीले यो ठाउँको स्तर उन्नति र यहाँ होस् भनेर हामीले सिकाउने क्रममा हो। हामी पुरै रेफ्रीहरू हामीले खेलाउने भनेको यो हामीले फिल्डभित्र गएर हामीले खेलाउने भन्दा नि हामीले उहाँहरूलाई यसरी खेल्नुपर्छ, यो तरिकाले यसरी यो फाल्यो भने यस्तो हुन्छ, यो हुन्छ, उनी यसरी खेल्नुपर्छ भनेर हामी सिकाउने क्रममा उहाँहरूलाई हामीले धेरै सिकायौँ। उहाँहरूले पहिलो जुन फर्स्ट म्याच हुँदा उहाँहरू हातमा लाग्यो भने जसरी हात झन् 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 गर्नुहुन्थ्यो, फुटबल लाग्दा उहाँले ए ह्यान्ड ह्यान्ड भनेर जुन कराउनुहुन्थ्यो नि, त्योभन्दा पछि उहाँहरूले सिक्दै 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 जाँदा उहाँहरूले लास्टसम्म आएर आफूले उहाँ केटाहरूले खेल्ने यस्तो हुँदो रहेछ, यस्तो यस्तो गर्छन्, उहाँले सिक्दा सिक्दा 14 दिनको पिरियडमा उहाँले धेरै कुराहरू सिक्नुभयो।
हजुर,
त्यो भित्र उहाँले
तर त्यो मैदानमा चाहिँ कहिले पनि फुटबल नछोका खेलाडी पनि थिए।
एकदम कहिल्यै नछोएका फुटबल खेलाडीहरू, त्यो बहिनीहरू, त्यो खेलाडीहरू रोएर तिनीहरू, किनभने अब हामीले हार्यौँ, के भयो के हुने हो भन्ने, अब जति यो खेलमा जति पनि अब खेल भन्दा नि अन्य चिजहरू पनि जति यो पराजय भोगिन्छ र जति जेन्ट्सले त्यति फ्रेङ्कली हुन्छ उनीहरू हारे के हुन्छ हामीलाई भन्ने हुन्छ, तर लेडिजहरूमा त्यस्तो हुँदैन।
पीडा
उहाँले यो एकदम इगो गर्नु भएको छ, हामीले हार्यौँ, किन हार्यौँ, कसरी हार्यौँ त, हामीले खेल्नै पाएन नहारेर हो कि हामी एकैचोटि पहिलोचोटि उत्रेर हो कि भन्ने यस्तो कुराहरू हामी कहाँ बाहिर बस्दा पनि आएको थियो।
पराजय भोगेका खेलाडी महिलाहरू हो अथवा पुरुषहरू हो, सान्त्वना दिएर पठाउने काम त गर्नुभयो होला नि त।
एकदम सान्त्वना हामीले जस्तै भएको थियो, हाम्रो युनाइटेडको बहिनीहरू हामी एक दिन काठमाडौँ आउनु आएको गुरु म हामी बसिरहेको थियौँ, उहाँहरू आएर हामीलाई एकदम धेरै रिक्वेस्ट गर्नुभयो, गुरु हामीले खेल्न चाहिँ खेल्न पाएनौँ, एकै गेम मात्रै भयो, हामीले त्यो आफ्नो गेम देखाउन पाएनौँ, हामी जुनसुकै टिमसँग पनि खेल्न चाहन्छौँ अनि हामीलाई समावेश गराइदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। हामीले भने यस्तो यस्तो हो नानु, यो यस्तो यस्तो हो, यो लिक्कम नकआउट भएको कारणले, पहिलो खेलमै आउट भएको कारणले उनीहरूले प्लान्टीमा आउट भएको कारणले अनि हामीले अब योपालि अलिकता मेन्टालिटी के बनाएको छ भने अर्को वर्ष यदि उपमेयरको गेम भयो भने हामीले चाहिँ पहिलो चरणको यिनीहरूलाई गेम देखाउनु पनि हुन्छ।
भन्नाले पहिलो खेलमै आउट भएका,
हामीले यो यहाँबाट गेम देखाउनाले पहिलो चरणको लिक्कम नकआउट गर्ने, प्रतिस्पर्धा गराउने, लिक्कम नकआउट गराउने, एउटासँग हारे पनि अर्कोसँग खेल्ने, अर्कोसँग यदि दुई टिमसँग लगातार हार्यो भने ऊ टिमलाई बाहिर नभए अर्कोसँग जित्यो भने अर्कोलाई हामीले चाहिँ यो खेलाउने भनेर हामीले अब यो मेन्टालिटी बनाइरहेको छौँ, सोच बनाइरहेको छौँ।
पहिलो प्रतिस्पर्धा नगराउने।
उहाँहरू कस्तो भने डाइरेक्ट सत्तीको खेलाडी बहिनीहरू आए, टीकापुरको फिल्डमा पहिलोचोटि उत्रे, अनि त्यहाँ हेर्दा हेर्दै यताउति हेर्दा हेर्दै उहाँको के भयो भने त्यो मनस्थिति खेल्ने पनि मनसाय हरायो, हिम्मत नै आएन के।
भन्नाले हिम्मत
अनि हामीले त्यो हिम्मत हराउनलाई, हामीले तिनको हिम्मत त्यो उजागर गर्नलाई हामीले चाहिँ के भनेछौँ भने अर्कोचोटि उहाँले पहिलोचोटि हार्यो भने दोस्रोचोटि पनि हामी चाहिँ उहाँलाई गराउँ है, अनि एकचोटि त्यो फिल्ड हेर्नै टाइम लाग्छ, त्यही भएर लिकम चाहिँ नकआउट गराउनुपर्छ भन्ने हामीले सोच बनायो।
कतिपय खेलाडीहरू आफूभन्दा अर्को टिम बलियो देख्दा अथवा आफूभन्दा जस्तो अब यहाँले भन्नु पनि उमेरको पनि धेरै अन्तर थियो खेलाडीहरूमा, त्यस्तो देख्दा पनि हतोत्साहित भएर पनि पराजय भोग्नु पर्यो। त्यसो भए
एकदम एकदम त्यो चाहिँ हो। अब खेल कस्तो हुन्छ भने जित्नलाई खेल्ने खेल हो, तर खेल जित मात्रै खेल होइन, खेल अनुशासन, त्यहाँभित्रमा भएको डिसिप्लिन सबै चिज हुनु पर्यो खेलमा। त्यो एकजना प्लेयर यति राम्रो छ, धेरै राम्रो छ, तर त्योसँग बोल्ने शैली छैन, आफूभन्दा ठुलालाई उ गर्ने शैली छैन भने त्यो खेलाडी कहिले पनि काम लाग्दैन। यो ठुलो देखेर होपलेस हुने भनेको नै अलिकता हामी कहाँ टेक्निकल लाइनहरू नभएर, किनभने अब हामी कहाँ टेक्निक भयो भए त ठुलो भए पनि केही हुन्न है, हामीले यो तरिकाले खेल ठुलो भइसक्यो भने उहाँहरू ठुलो छ, हेड गरेर गर्छन् भने हामी ग्रास पास गर्नुपर्छ, उहाँहरूको त्यो हिम्मत चाहिँ घटेको हो।
भनेपछि विद्यालयमा प्र्याक्टिस नगरिकन आउनु भएको थियो उहाँहरू, त्यो बुझ्नुपर्छ।
हो, प्र्याक्टिस गर्नुभयो होला अब सर्टकट समयमा। अहिले तपाईँको अब यहाँ कति पनि स्कुलहरूमा त गेम टिचरहरू नभएर कुनै पनि एउटा शिक्षकले अहिले सम्हालेको पनि हामीले यहाँ बिचमा पायौँ होइन। अब गेम टिचरहरू भयो भने कस्तो भने रेगुलर गेम सम्बन्धी केही थाहा हुनु, थ्रो फाल्ने कसरी, सामान्य कुराहरू, अनि फल भयो भने कसरी हान्ने भन्ने कुराहरू पनि नसिकेर विद्यालयहरू आएको थिए, समावेश भए। तर उहाँहरूले पनि गेम राम्रो देखाएर जानुभयो। एक दुईटा अब सानो विद्यालयहरू तपाईँको अब अहिले जो 7सम्म छन् अनि जो 8सम्म छन् उहाँहरूलाई एउटा हाम्रो के हो भने यो गेममा के छ भने बेस्ट स्कोररले पनि अलिक गोलको वर्षा बनाएको हो।
हजुर,
यो वास्तवमै खेलको मर्यादा नबुझेर हामी हाम्रो स्कुलले अलिक धेरै गोल हान्यो भने धेरै एउटा बेस्ट स्कोरर पाउला भन्ने हिसाबले पनि साना स्कुलहरूलाई अलिकता त्यो गोल भएको हो, नभए उहाँहरूले गेम चाहिँ एकदम राम्रो देखाउनु भएको थियो। साना साना भाइहरू बहिनीहरू उनीहरू किनभने अहिले नभए पनि अर्को वर्षको लागि आयो भने उनीहरू यो फिल्ड हेरौँ के छ कस्तो छ उत्पादन गर्नुपर्छ भन्ने मनसायले साना स्कुलहरू, अब हाई स्कुल भन्दा नि 6, 7मा 8मा पढ्ने विद्यार्थी र हाई स्कुलको विद्यार्थीहरूको एउटै लेभल हुँदैन, तर उपस्थिति उहाँहरू हुनुभएको हो।
टीकापुर नगरपालिकाले शिक्षा नियमावली पनि बनाउँदैछ, सायद यहाँहरू जस्ता खेल शिक्षकहरूसँग छलफल पनि गर्यो होला। अब खेल क्षेत्रको विकासका लागि के भइदिएपछि सजिलो हुन्थ्यो?
अब टीकापुर नगरपालिकाले खेल विकासको लागि मेयर कप र उपमेयर कप खेलाएर मात्रै सम्भावना, यसको समस्या समाधान होइन। यो नामले खेलाउनु र कामले खेल्नुमा धेरै फरक छ। उद्देश्य, हाम्रो उद्देश्य के हो? टीकापुर मेयर कप र उपमेयरको उद्देश्य के हो? टीकापुर नगरपालिकामा प्रतिभा भएर पनि प्रतिभा देखाउन नसकेकालाई प्रतिभाशाली बनाउन खेलाडीहरूलाई सिलेक्सन गरेर एउटा लेडिज र एउटा जेन्ट्सको टिम यदि टीकापुर नगरपालिकाले खडा गरेर यदि टीकापुर नगरपालिका भन्दा बाहिर अर्को नगरपालिकामा प्रतिस्पर्धा गराउने एउटा वातावरण बनाउनुपर्छ। ती राम्रो खेलेका खेलाडीहरूलाई सिलेक्सन गरेर तिनीहरूलाई कुनै एउटा ट्रेनिङ सेन्टर बनाउनुपर्छ, त्योमा लगानी दिनुपर्छ अलिकता। नत्र मेयर कप पोहोर साल पनि मेयर कप खेलाइयो, अहिले मेयर कप र उपमेयर खेलाइयो, त्यो वर्षको एकचोटि मात्रै हुने, अनि त्यसपछि त्यसको औचित्य हीन भयो भने यसको पनि लामो समय काम हुँदैन।
वर्षमा एकपटक।
हामीले कुनै चिज काम गर्दा हामीले त्यसको फाइदा लिन सक्नु पर्यो। हाम्रो उद्देश्य भनेको के हो? मेयर कप भनेको टीकापुर अल नगरपालिका भित्रका लुकी छिपी बसेका खेलाडीहरूलाई तिनको खेल हेरेर तिनबाट राम्रा विद्यार्थीहरू खेलाडीहरू तानेर एउटा टीकापुर नगरपालिकाको एउटा स्ट्रङ टिम, सशक्त एउटा टिम बनाउने। त्यो भोलि टिमले जस्तै यहाँदेखि लम्की नगरपालिका, तपाईँको धनगढी नगरपालिका भोलि मेयर कप हुने ठाउँमा नगरपालिका स्तरीय कप नहोला भन्न पनि सकिँदैन। अनि भोलि हामीले त्यो टिम अहिले हामीले यति बेला छान्यो भने भोलि गएर कस्तो हुन्छ भने हामीलाई फेरि त्यो टिम बनाउनलाई अझ यत्रै पैसा फेरि लगानी लाग्नुपर्छ। त्यही भएर खेलको उद्देश्य खेलाडी उत्पादन गर्नलाई टीकापुर नगरपालिकाले पनि अरू चिजमा बजेट छुट्याए जस्तै खेलकुदमा चाहिँ बजेट छुट्याएर टिम तयार गर्न अति आवश्यक छ।
धन्यवाद, हाम्रो निम्तोलाई स्वीकार गरी स्टुडियोसम्म आएर खेल क्षेत्रको विकास, विशेष गरी फुटबल क्षेत्रको सम्भावना र विकासबारे जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आजको बिशेषमा हामीले राष्ट्रिय फुटबल खेलाडी तथा टीकापुरमा सम्पन्न भएको मेयर उपमेयर कपका रेफ्री सिद्धराज ठकुल्लासँग कुराकानी गर्यौं। म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद।